के सङ्घमा जस्तै स्थानीय तहमा पनि रवि र बालेनको जादु चल्ला? स्थानीय तहको चुनाव आउन 9 महिना अघि नै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भने चुनावी तयारीमा जुटिसक्यो। सभापति रवि लामिछाने चुनावी तयारीमा होमिसकेका छन्। प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाह बालेनले राजकाज चलाइरहेका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय चमतीमा रविले स्थानीय तहको चुनावमा दबदबा कायम गर्ने गरी विशेष घोषणा गरे। त्यो हो क्यान्डिडेट क्लब।
राजनीतिक रूपमा, सामाजिक रूपमा र अन्य विभिन्न मापदण्डहरू, सामान्य मापदण्ड जो एकदमै अप्ठ्यारो खालको होइन, राजनीतिक मापदण्ड भित्र परेको मानिस कम्तीमा क्यान्डिडेट क्लबभित्र रहोस् र त्यस पछाडि लिडरसिप एकाडेमीमा गएर कुन तहको नेतृत्व गर्न खोजेको हो त्यो तहको आधारभूत कम्तीमा ज्ञान हासिल गरिसकेपछि उसले समाजलाई र आफू निर्वाचित भएर जाने त्यो संस्थालाई योगदान दिन सक्छ र अन्ततोगत्वा देशले राम्रो नेतृत्व पाउँछ भन्ने अवधारणा स्वरूप हामी आएका हौँ।
देशभरका 753 स्थानीय तहमै उम्मेद्वार हुन चाहने रास्वपाका नेता कार्यकर्ताले क्यान्डिडेट क्लबमा अनिवार्य भाग लिनुपर्ने प्रावधान बनाइएको छ। त्यसका लागि रास्वपाले अनिवार्य रूपमा क्यान्डिडेट क्लबमा औपचारिक आवेदन दिनुपर्ने हुन्छ। रास्वपाको तर्फबाट स्थानीय तहको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्य बन्न के के गर्नुपर्छ त्यो जानौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी इलेक्सन मार्फत उम्मेद्वार छनौट गर्ने नीति र विधि अवलम्बन गरेको छ। त्यही विधिलाई प्रमुख हतियार बनाएर रास्वपाले दक्ष उम्मेद्वार छानेर चुनावी माहौल बनाउने गर्छ। महामन्त्री विपुल कुमार आचार्यले तयार पारेको स्थानीय निर्वाचनको लागि उम्मेद्वार छनौट रूपरेखा 2083 अनुसार स्थानीय तहको उम्मेद्वार बन्न चाहने सम्पूर्ण आकांक्षाहरूका लागि योग्यता, क्षमता र पारदर्शी मूल्याङ्कनमा आधारित भएर तीनवटा प्रक्रिया अनिवार्य गरिएको छ।
Without being a member of candidate club तपाईँ उम्मेदवार बन्न सक्नुहुन्न। अब तपाईँहरूलाई लाग्ला पहिला पनि तिमीहरूले त्यसै भनेका थियौ, चुनाव अगाडि भद्रगोल गर्यो, मन लाग्दो खल्तीबाट ल्यायो, मान्छे ल्यायो, उम्मेदवार को भयो, कहाँ क्यान्डिडेट क्लब लिडरसिप एकाडेमी भनेको थियो, अन्तर्वार्ता गरेको थियो, सबै चिज गरेको थियो, प्राइमेरी इलेक्सन भनेका थियो, खै त कहाँ गयो कहाँ गयो भन्ने तपाईँहरूलाई लाग्ला। विशेष परिस्थितिमा गरिएको विशेष निर्णय, विशेष निर्वाचन समायोजन लगायतका कामले गर्दा हामीले त्यतिखेर गर्न पाएनौँ, त्यो गरिएन, गर्नु पर्दथ्यो गरिएन। यसको अर्थ सधैँ गरिँदैन भन्ने होइन।
रास्वपाले उम्मेद्वार छनौट कसरी गर्छ? पहिलो स्टेप, क्यान्डिडेट क्लबमा अनिवार्य सहभागी। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बन्ने आकांक्षीलाई अनिवार्य रूपमा क्यान्डिडेट क्लबमा सहभागी हुने प्रावधान बनाएको छ। साथै क्यान्डिडेट क्लबमा पनि पालिका क्यान्डिडेट क्लब र वडा क्यान्डिडेट क्लब राखिएको छ। जुनमा उम्मेद्वार बन्न चाहेको हो त्यसैमा सहभागी हुनुपर्ने हुन्छ, जुन खुल्ला भइसकेको छ। दोस्रो स्टेप, लिडरसिप एकाडेमी प्रशिक्षण। राष्ट्रिय स्वतन्त्र पार्टीको लिडरसिप एकाडेमी प्रशिक्षण तथा परीक्षणमा नेतृत्व क्षमता, वैचारिक स्पष्टता र स्थानीय प्रशासनसँग सम्बन्धित विषयहरूमा केन्द्रित भई 25% अङ्कभारको मूल्याङ्कन गरिन्छ, जहाँ स्थानीय शासन र प्रशासन, संविधान र नीतिगत स्पष्टता, विकास योजना तथा सुशासन, आधुनिक प्रविधि र साक्षरता, राजनीतिक संस्कार जस्ता विषयमा परीक्षण हुन्छ। तेस्रो स्टेप, रूपरेखामा आधारित परीक्षण। रास्वपा स्थानीय तहको उम्मेद्वार छनौटको तेस्रो स्टेपमा 75% काम हुन्छ, जहाँ पोलिटिकल प्रोक्सिमिटी र राजनैतिक आचरणमा 25%, समावेशीमा 10% र प्रारम्भिक निर्वाचन प्राइमरी इलेक्सन मार्फत 40% मूल्याङ्कन गरिने प्रावधान रहेको छ। राजनैतिक आचरणमा पार्टीमा दिएको योगदान, पार्टीको राजनैतिक तथा वैचारिक स्पष्टता जस्ता विषय स्पष्ट हुनुपर्छ। समाजका विभिन्न वर्ग, लिङ्ग र क्षेत्रको प्रतिनिधित्व सुनिश्चित गर्नका लागि समावेशिता पनि महत्त्वपूर्ण मानिन्छ। मुख्य गरी प्राइमरी इलेक्सनले उम्मेद्वार छनौटमा ठूलो भूमिका खेल्ने गर्छ। यो भनेको सम्बन्धित वडा र पालिकामा पार्टी सदस्यले मतदान मार्फत आफूले मन परेको उम्मेद्वार छान्ने प्रक्रिया हो। यी सबै चरण सकिएपछि रास्वपाले सर्टलिस्ट मार्फत अन्तिम रूप अर्थात् आधिकारिक उम्मेद्वार छनौट गर्ने तयारी गरेको छ। गत वर्ष फागुन 21 को प्रतिनिधि सभा चुनावमा 182 सिटसहित झन्डै 2/3 जनमत पाएको रास्वपाको स्थानीय तहमा शून्यको स्थिति छ। रास्वपाको पार्टी स्थापना नै पछिल्लो स्थानीय तहको चुनावपछि असार 7 मा भएको थियो। यसपटक रास्वपा सङ्घमा जस्तै स्थानीय तहमा पनि क्लिनस्विप गर्ने रणनीतिमा होमिएको छ, तर चुनौती बढ्दै गएको छ। सरकारको काम गराई र डेलिभरीमा जनता सन्तुष्ट बन्न सकिरहेका छैनन्। त्यसैले पनि अहिलेदेखि नै चुनावी माहौल बनाएर परम्परागत राजनीतिक दललाई स्थानीय तहमा पनि पछार्ने खेलमा रास्वपा लागेको बुझ्न कठिन छैन। काङ्ग्रेस, एमाले, नेकपा र अन्य दल के गर्दैछन्? रास्वपा महिनौ अगाडिदेखि नै स्थानीय तहको चुनावी तयारीमा होमिँदा परम्परागत राजनीतिक दल काङ्ग्रेस, एमाले र नेकपा भने आन्तरिक किचोलोमै छन्। राप्रपा श्रम संस्कृति र मधेस केन्द्रित राजनीतिक दललाई चुनावले छोएको छैन। काङ्ग्रेसमा निवर्तमान सभापति शेरबहादुर देउबा र सभापति गगन थापा पक्षको विवादमै अल्झिरहेको छ। एमालेमा अध्यक्ष केपी शर्मा ओलीको विकल्प र पुस्तान्तरणको विवादले नै रुमलिरहेको देखिन्छ। नेकपामा पनि पुस्तान्तरण र नेतृत्व दबावले एमालेसँग सहकार्य जस्ता विषय गरमाएका छन्। यस्तो अवस्थामा अन्य सबै राजनीतिक दललाई चुनौती दिँदै रास्वपा स्थानीय तहको चुनावमा लागि परेको देखिन्छ। स्थानीय तहको चुनावमा होमिन हतारो गरेको रास्वपाले जनमत कस्तो पाउला त्यो भने हेर्न लायक हुनेछ।